गन्डोपट्टि फुर्का लाउने गोर्खालीको छोरी। लिकु आयो रोडेबारी बम्तीतिर हान्यो, नौबिसेतिरको केरा घारी तान्यो।
अरे अरे ल काटौँ अब, काटेर यसलाई। ठिक छ, ठिक छ यो।
हरियो छ, हरियो।
हँ? पाक्छ होला। यो चाहिँ हाम्रो घरमा एकदम ओ बिस्तारै हात झन्नै हात भेटे, बिस्तारै केटा आवेशमा आउँछ यार केटा। केटा भनेपछि त फेरि आवेशमा आइहाल्यो। त्यो ननिकाली पनि त्यो डाइरेक्ट पनि पाक्दो रहेछ नि, त्यत्तिकै पनि त्यो। ल ए केरा खाने मान्छेहरू यहाँ छ नि। छेर केरा खाने हो, खाने हो, हो हो
हो भन। ल ल ल मस्ती।
छाता छाता छाता। ल अब यसलाई चट्ट गाडेर केही दिनपछि स्याम स्याम बनाउनु पर्ने हुन्छ। यसका बोक्रा ताछेर खप्ला खप्ला।
चिउरामा कुरा
ए दही चिउरा
चिउरामा भिजेर खाने भने पनि त अस्ति गप गप लगाएर।
कुरो त गरेको।
उठाएको।
ल ल है साथीहरू, अहिले चाहिँ हामी भैँसी बाख्रा चराउँदैछौँ गाउँघरमा, होइन आयन? हो कि आयन? तैँले के चराएको?
बाख्रा।
ल आयन, म चाहिँ बाख्रा चराउँछु। पानी ठुलो पऱ्यो है आयन, पानी ठुलो परेको कारणले हामी चाहिँ यहाँ वडा कार्यालयको नयाँ भवनमा चाहिँ हामी यहाँ ओत लागेर बाख्रा र भैँसी चराउँदैछौँ। यहाँ एकदम यो घाँस उम्रेर झार उम्रेर फोहोर भएको महसुस भयो मलाई पनि। जुक्का यताउता फोहोर फार, त्यही भएर बाख्रा र भैँसी चराएर सफा गरिदिने है हामी, है ट्याक्क सफा गर्ने हो। यो चाहिँ हाम्रो खिचडेम्बा गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयको नयाँ भवन हो। सर्लक्क हामी देख्न सक्छौँ टक्क। ल अनि हामी चाहिँ यहाँनिर भैँसी बाख्रा चराउँदै आयन र म है। यो चाहिँ भर्खर भर्खर सञ्चालनमा आएको हाम्रो वडा कार्यालय हो। टक्क हामी देख्न सक्छौँ वीरकुमार सुनुवार वडा सचिव, त्यस्तै गरेर महादेव सुनुवार वडा अध्यक्ष। त्यसपछि यहाँ यस्तो छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ यहाँ। अब चाहिँ चट्ट भैँसी लगेर बाँधेर चट्ट घर आएर एकछिन बाजेसँग गफ गरिन्छ, त्यहाँबाट खानासाना खाएर आज पल्लो घर वल्लो घर सबै एक ठाउँमा खाना खाने कुरो छ यहाँ। त्यसपछि चाहिँ आजको भ्लग अन्त्य गर्नेवाला छु म। ल ट्याक्क अब भैँसी दुइटा पनि बाँधिसकेँ। अब चाहिँ म घर गएर सर्लक्क गफगाफ हुन्छ बाजेसँग। ल सर्लक्क म अब घर आइसकेको अवस्था छ। भैँसी बाँधेर पनि बाजेभित्र रेडियो भन्काउँदैछन् भन्ने मैले पत्ता लगाइसकेको छु। त्यसपछि यहाँ निसा के गर्दैछ भन्ने कुरो म यहाँ आएर हेर्नेवालामा छु। यस्तो खेलेर बसिरहेको थियो, त्यहीँनिर प्याचेज हुँदै रहेछ भन्ने कुरो मैले पत्ता लगाइसकेँ। यहाँभित्र के हुँदैछ अन्त अब भन्दाखेरिमा ओहो ल खसी मासु कटाइ भइसकेको छ, खसीको मासु टक्क। अब खसीको मासु र भात स्वराम स्वराम हानिन्छ, स्वराम स्वराम खसीको मासु र भात होइन त। यहाँ छुट्टै छ फेरि, त्यहाँ छुट्टै छ फेरि, बाफ्रे होइन त मम्मी? खसीको मासु र भात स्वराम स्वराम कि कस्तो? स्वराम स्वराम खाने कस्तो खाने हो? अरे खसीको मासु स्वराम स्वराम, मकैबारी दर्याम दर्याम रे मम्मीले। ल अरे बाफ्रे ल ल अब के के हुँदैछन् भन्ने कुरा पत्ता लाग्नेवालामा छन्। अब एकछिन सर्लक्क आमा छोरा पनि यहीँ छन् तल माथि, धेरै गर्मी हुने कारण। छोरो सुतिरह हो, आमा पनि सुतिरहेछ, छोरो पनि सुतिरहेछ। छोरो उठेको अवस्था छ, छिस छिस गर्दै आँखा छोपेछ टोपीले। यता छोरो, यता यता हेर्नु, यता यता यता। ले आमा छोरा यहाँ सुताइ सुती सुताइ मात्र हो। ल ठिक छ, ल अब सेकताप गर्ने ल है त। बाजे चाहिँ पुरै रेडियो हन्काउँदैछ नि यहाँ बसेर सुतेर। बाफ्रे, ल ल ल बाहिर आउनु, बाहिर गफ गर्नुपर्छ बाहिर। बाजे नातिको गफ छुट्टै हुन्छ यहाँ। ल टक्क बाजे नाति यहाँ फेरि भेट भइसकेको छ। म चाहिँ भैँसी बाँध्ने रहेछ, बाजे रेडियो सुन्दै हुनुहुन्थ्यो, मैले बाहिर बोलाएर अब चट्ट गफ गर्ने हो।
छेका छेका बनाने चेकुरा बाटो त मुनि भेकुरा ठुरीको दाहिने पाखुरा कन्सीको दाहिने पाखुरा सिरानी नहाली के कुरा।
अच्छा
ल
ल बाजे हाँसो फेरि हाँसै मिठो छ बाजेको फेरि। ल अर्को पनि जाओस् न एक दुईवटा, पुरा हाँक्नुहुन्थ्यो त। एक दुई बोतल चाहिन्छ फेरि है। अहिले त खानु हुँदैन, प्रेसर हाई छ, आँखा उपचार गर्नुपर्छ।
अब उपचार आँखा देखिएन। अब सबै गर्नु के सिलोकै
जुन जुन गरेर के हो सुबाई भनेको के हो सिलोक भनेको मलाई थाहा छैन।
बोजो पाते फोक्सिङ्गे चिमालाको घारी बरगठालु कुट्यो एकान्त पारी मखुमलको चोलिया पिटम्बरको थैली ताँबे डाँडा सपरङ उठ्यो मेम्बर कुट्यो पैली। बोजो पाते फोक्सिङ्गे चिमालाको घारी परगठालु कुट्यो एकान्त पारी सबैभन्दा होचो ताँबे डाँडा चुचो मेम्बरलाई कुट्ने ठक्सिङ भोटे छुचो।
ए के भनेको त्यो चाहिँ?
अरे यो त लडाइँ गर्दाखेरिमा चाहिँ उहाँ पल्लो कुट्दाखेरि पल्लो ठालुमा सुनुवार, मेम्बर पनि सुनुवार, तखीबाट सुनुवार।
त्यस्तो भएछ।
अब के भन्नु, हाता जोरी वासुदेवले उही बखातामा बिन्ती त गर्यो फेर त्यहाँ वल्ला नादेवाकीका जति सुता सबै नाटकै हाका अगाडिमा ल्याई हाजिरा गरिदिने छु भूपति शङ्खै नहोस् यो रति। यो के भनेमा त्यो कंस र चाहिँ कृष्ण र कंसलाई त्यसको चाहिँ देवकीको चाहिँ आठ गर्भ तोड्नु लागेको, अनि त्यसको चाहिँ त्यो सबैको आठौँ गर्भ चाहिँ कंसले तोड्नु लाउँदा गर्भ आश्रम लाँदाखेरि पछि कृष्णले आयो घुसेर अनि गोकुलमा पैदा भयो श्री कृष्ण अवतार फिरे।
ए
अरे अनि गोकुलमा गएर झिचेर मारेको छ नि त कंसले उसको मामाले त गएर भाइले।
ए ए त्यो भनेको यो चाहिँ। अच्छा
अब पाँच पल्ट भीमसेनको भनौँ है, पाँच पल्ट भीमसेनको।
पाँच पाण्डव भीमसेनको ल।
हता होइन जुवारा रज्जे गरे हारे पण्ड पहारो वनमा 12 बर्खा बिते फेर पछि एक वर्ष बितौँ कहाँ। अरे पाँच पल्ट भीमसेनले चाहिँ जुवा खेलेछन् अनि 12 वर्ष चाहिँ बितेर अनि चाहिँ एक वर्ष बितौँ कहाँ अनि हो जङ्गल पसिसकेपछि
ए ल झ्याप्पै हजुर 80 वर्षको हजुरबा बाजे।
80 वर्षको मान्छेले गीत गायो भनौँ न। अब के भनौँ, अब गीत गाउँछ कि
किस्सा सुनाउनु न, किस्सा अलिकति म रमाइलो रमाइलो।
अब जङ्गबहादुरको गर्नु कि सेरो गर्नु कि
जङ्गबहादुर।
अनि एउटा लामो गर्नु पऱ्यो। भोजो त पाते फोको सिङ्गे हेरसा ताइका पारे टोटो नेरी गाउँ छेतर बामा राबु नाकुदा टुटेमा पानी बादीको मकैबारी चराकोटा दोलाखा दोलाखालाई भीमेश्वर गहना लाउने बेलामा झलका झुल्क्यो गजुरा हारीमा राम्रो हजुरा पन्छीमा राम्रो मजुरा मजुराले बेको हान्यो सैलुङ्गा लेखा दिनमा बराले लौरोमा टेकानु गवारी बेत सापानीमा झला झलाको बिपानीमा झमाका भेट।
है।
अरे
ल।
अब तिनै नेपालु सहरमा सँगा सोती चना देशोर रबिता फेरि मासना घाट बमरकोटा बेसी लाहारे आप चर्खाला होकोसे कालुधारा चाखोलामा शीतला घाप दोलरा घाटामा जोरो भङ्गागल पूर्वैपट्टि नौ ढोका पश्चिमैपट्टि नौ ढोका माझमा हेरौँ मूल ढोका छानुै छायो टिना कोही तिन तैमरीको गर्दामा गयो जोबाना दिन कोही दिन।
दिन कोही दिन ल है। ल मलाई नि आउँछ क्या अलिअलि त।
त्यस्तो हुन्छ फेरि अब त्यस्तो पो त।
ल ठिक।
कालीमा चोकाको वायुधाराले कागती लेखौँ भनेर यसरी छेकी ठिकु परदा उडाइ लाग्यो बतासाले, उडाइ लाग्यो बतासाले। कहाँ पुग्यो भनी हेर्दा त बिसायो ऊ माथि भित्तामा। ठुलीले भनेको यो कुरा, कान्छीले भनेको यो कुरा, बहुतै खायो चितामा। अरे भयो भएन।
भयो मजाले भयो ल।
छोरा चाहिँ पुलिस बाउची हल्दर अरे हे परमेश्वरी ठक ठक टुक टुक। डोरी साइली डोरी मैली लाछा चुनको डोरी, हाम्रो घर त यहाँ होइन त्रिशुल गङ्गा पारी। डोरी साइली डोरी मैली लाछा चुनको डोरी, कन्डोपट्टि फुर्का लाउने गोर्खालीको छोरी।
ल यो चाहिँ कडा है, कडा है।
कुरा त्यस्तो भयो आउँछ ल कुरा।
ल अनि तपाईँ ठ्याक्कै 2 सालको मान्छे झ्याप्प।
2 सालको 80 वर्षको बुढाले त्यसो गीत गायो है।
ल अनि तपाईँहरू पहिला पहिला तपाईँहरूको पालामा चाहिँ कहाँ कहाँ जानु पर्थ्यो अरे चामल बोक्नु यताउता गर्नु नुन बोक्नु?
हाम्रो पालामा त उहिले त यहाँबाट चाहिँ नि ढाकुरको भारी बोकेर आलु बोकेर 300 पाती आलु लगेर चिसापानी गोदारमा छिन्, चिसा पानी गोदारमा यो मुनारो यो दोदरमा भने चारपाटे राडी घामुन्ने हामीसँग गीत गाउने हो भाया आवै हाम्रो सामुन्ने भन्ने गीत थियो। त्यहाँ जाँदाखेरि त्यहाँबाट चाहिँ 7 दिनमा छिन् आलु लगेर चाहिँ घोप्टायो उहाँ लगेर छिन् छैन छिन् उहाँ 7 दिनमा आलु घोप्टेर त्यहाँबाट त 300 पाती आलु लगेर 5 रुपियाँ पाती बेचेर त्यहाँबाट सिक्किम गान्तोक गयौँ।
कति दिन लाग्थ्यो यहाँबाट गोदार पुग्नु?
जयनगरबाट चाहिँ सिलगढी गाडी चढेर छिन् 8 सालको कुरा, 8 सालको कुरामा।
हजुर हजुर।
त्यहाँबाट सिलगढी पुग्यौँ, रेल चढेर रेल छिन् जयनगरबाट सिलगढी पुग्यौँ। त्यहाँ 3 दिन त्यहाँ 1-2 दिनमा त्यहाँ सिलगढी पुगेर त्यहाँबाट जलपाइगढी पुग्यौँ। त्यहाँबाट नाग्यो एकदम सुबोक सुकुना, त्यहाँबाट रङ्गेली, रङ्गेली सिमथाम कालिम्पोङ मुनिबाट चाहिँ मल्ली, त्यहाँबाट गएर रम्फू तर्यौँ।
हजुर।
रम्फू तरेपछि त्यहाँबाट रम्फू बजार तरेर त्यहाँबाट सिमताम पुग्यौँ। सिमतामबाट चाहिँ माखा, त्यहाँबाट चाहिँ उँभो गएर चाहिँ रोडेथाङ रङ्गेली, रङ्गेली, त्यहाँबाट रङ्गेलीबाट चाहिँ माथि गणेश, त्यहाँबाट सलामी, त्यहाँबाट चाहिँ गएर चाहिँ नाथाङ पुग्यौँ।
ए
नाथाङ पुगेपछि हामी त्यहाँ चाहिँ उता चिनको चाहिँ सिमानामा पुगेर हामीले त्यहाँ चाहिँ हेऱ्यौँ। त्यहाँ त्यो ठाउँमा अगाडिबाट चाहिँ भात पकाएर खाँदाखेरि पछाडि एउटा जाडोले तान्यो, जाडोले खाँदो रहेछ। एकपट्टि चाहिँ भात चाहिँ खाना काँचो, एक ठाउँ चाहिँ उ गरेर त्यहाँ चाहिँ 8 सालमा चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ हामी चाहिँ नाथाङ भन्ने चाहिँ ठाउँमा चाहिँ पुग्यौँ। चिनको सिमानामा गएर चाहिँ त्यहाँ पुग्यौँ है।
ल ए ल
ल त्यस्तो गरी गएको थियौँ हामी जाँदाखेरि।
ए अनि यहाँबाट काठमाडौँ चाहिँ कति दिनमा पुग्नुहुन्थ्यो त्यतिखेर तपाईँहरू?
काठमाडौँमा यहाँबाट जाँदाखेरि यहाँबाट गएर काठमाडौँमा एक हप्तामा छिन् दराघाट पुग्यौँ। त्यहाँबाट त्यहाँ खोलाबाट त्यहाँ गएर छिन् भमरकोट बेसी त्यो बाटो चाहिँ गएर चाहिँ उहाँ चाहिँ नि भैरुङथान बोनीपाप भैरुङथान पुगेर खसी बोका घिउ लगेर 32वटा खसी 22 दिन घिउ लगेर गएको, म त बोका खसी बोका धपेर गएको त्यहाँ।
ए
अनि त्यस्तो गाडी उहाँ लगेर त हिँडेर खुट्टामा हिँडेर त उता यहाँबाट 9 दिनको चाहिँ पुग्यौँ उहाँ।
हिँडेर है?
9 दिनको चाहिँ बनिपा पुग्यौँ। बनिपा कृष्ण साहु, गोविन्द साहु घरमा पुग्यौँ, बस्यौँ त्यहाँ।
ए
जो टिन जिउ 22 दिन घिउ लगेको, 22 दिन घिउ 12 जना चाहिँ खसी टिन जो टिन बोकाएर पो लगेको हामीले त्यही बेला।
हजुर। अनि तपाईँ कति वर्षमा बिहे गर्नुभएको तपाईँले ठ्याक्कै?
मैले त 13 वर्ष बिहा गरेर 14 वर्षमा त छोरा जन्मेको थियो मेरो पहिलेको त।
ए कतिजना बालबच्चा थिए त तपाईँको? अनि
मेरो कतिवटा भने 11 बहिनी छोरी 4 भाइ छोरा जन्मेको हुन्।
सबै छन् त अहिले?
सबै त 7वटा मरे, 8 जना छन् अब अझै पनि 8 जना छन्।
ए
8 जनाको परिवार छ भनौँ न अहिले अझै पनि। 11 बहिनी छोरी, 11 बहिनी छोरी, 4 भाइ छोरा मेरो।
ए त्यतिखेर
त्यति बेच छिन् हामी। त्यति चाहिँ हामी 15वटा चाहिँ हामीले जन्माएको हामीले 15 बेच।
बहिनी
त्यहाँबाट अर्कोमा चाहिँ 15जना त्यो चाहिँ पाएर पनि त्यहाँबाट यहाँबाट उपचार गरेर लग्यौँ।
15 जना हो।
उहाँ चाहिँ पाटन अस्पताल पुऱ्यायौँ। उहाँ चाहिँ छिन् सोप्रू चाहिँ छिन् उहाँकोमा पनि उहाँको अस्पताल पुग्यौँ। त्यहाँबाट मिसन अस्पताल त्यहाँबाट आएर छिन् यहाँ उहाँ पुऱ्याइसकेपछि बोकेर लगेको उहाँ बस्यौँ।
मिसन अस्पताल।
त्यहाँबाट आएर लिएको छिन् 15 दिनमा चाहिँ यहाँ घरमा ल्याएपछि 28 दिन फागुन 28 गते चाहिँ मृत्यु भयो घरको मान्छेलो।
ए कति वर्षको उमेरमा?
कति वर्ष 64 सालमा, 63 सालमा खसेको, 63 सालमा छिन् स्वयंसेविका।
ए उहाँ स्वयंसेविका हुनुहुन्थ्यो होइन त? स्वास्थ्य स्वयंसेविका
अझै त्यसको छिन् हाँगा त अझै उसको बुहारी यहाँ वीरकुमारी के अरे विनिशा सुना छ, अझै विनिशा हो त्यसको सट्टा छिन्।
दिनेश। ल अहिले भनेपछि तपाईँ 80 वर्षको उमेरमा अहिले चाहिँ छोरापट्टिको नि पनातीको बाजे हुनुभयो, बाजे जमाना नै हो नि।
पनाती छोरीपट्टिको त झन् 8वटा छन्। छोरीपट्टिको छोराको 4, 2 बहिनी छोरी 2 भाइ छोरा पनाती, छोरीपट्टिको पनि 2 भाइ 2 बहिनी छोरी 2 भाइ छोरा पनाती। छोरापट्टिको अहिले बाजी 24 गते वैशाख चाहिँ नि बेलुका चाहिँ नि 11 बजेर 5 मिनटमा छिन् जन्मेको केटो छ, एउटा केटो जन्मेको छ पनाती है।
ल खुसी हुनुहुन्छ भनेपछि तपाईँ?
खुसी आएँ, यति बेला चाहिँ बसेँ, देख्नु पाएँ मैले। अनि देख्नु पाएँ घर मुनि घरमाथि पनि गाडी कुदे, त्यो देख्नु पाएँ। उसले ढाकेर बोक्नु पऱ्यो। अचेल त यहाँ नै आया, उहिले रोगले दिएर अहिले त्यो रोगले दिएन, खाना पनि दिएर आँखा देखेन, आँखा बिरबिर बिरबिर नहुँदैछ।
अब त्यो उपचार गर्नुपर्छ बिस्तारै। हुन्छ हुन्छ, त्यो पनि उपचार गर्नुपर्छ।
बिस्तार उपचार गर्दाखेरि असोमा आउनु पऱ्यो। असोमा भन्यो यहाँ पैसा भएको भए त तिलगङ्गा पनि जाउँ भनेर सुरु गरेको छु मैले आजकल गर्दा।
ल ठिक छ ठिक छ।
ल गाह्रो गाह्रो पऱ्यो।
अहिले बर्खामा गाह्रो छ त्यहाँ जानु पनि, गाडीहरू छैन अहिले।
यो अस्ति जानुपर्ने चैत वर्षमा एउटा असार साउन एउटा प्रेसर घट्यो, प्रेसर बढेर छिन अहिले चाहिँ यो अंश नहुने भयो नदिने।
प्रेसरले गर्यो नि त, प्रेसर हाई थियो तपाईँको भएन। अब घट्छ, घट्दैछ बिस्तारै, अब गर्नुपर्छ।
भोलि गएर त्यहाँ स्वास्थ्य चौकीमा त्यहाँ छिन् हेरपट्टमा जाँदा अझै यहाँ प्रेसर ठ्याक प्रेसर।
ठिक छ, ल राम्रो कुरा हो त्यो, जचाउनुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ आफैले। अनि तपाईँलाई के सोध्नु मन लाग्यो भने हामी चाहिँ यहाँ यो ठाउँमा चाहिँ कसरी आइपुग्यौँ कि कहाँबाट आएको हो कि हामी यहीँ उत्पत्ति भइयो कि के थाहा छ तपाईँलाई? केही त थाहा होला।
यो हाम्रो हामीले उहिले छिन् जो चेप्जूको पालाखेरि पहिले यहाँ साङले मेरो उहिलेको साङले, त्यहाँबाट बामले, त्यहाँबाट सुकले, त्यहाँबाट मैले, त्यहाँबाट जोजिचा, त्यहाँबाट पञ्चावीर, पञ्चावीरबाट त्यहाँबाट हस्तावीर, हस्तावीरबाट अनि त्यहाँबाट ध्वजवीर, ध्वजवीरबाट चाहिँ पेरामी, त्यहाँबाट चाहिँ त्यहाँ पञ्चावीर, त्यहाँबाट बलबहादुर, त्यहाँबाट अमरबहादुर, अमरबहादुर बेगबहादुर, चाहिँ नरबहादुर, त्यहाँबाट चाहिँ वीरकुमार सुनवार, त्यहाँबाट निकुन सुनवार, त्यति पुस्ता भएको हाम्रो।
हजुर, निकुन सुन्दाबाट अर्को पनि आइसक्यो,
अर्को केटो एउटा चाहिँ
नमस्ते सुन्नुभयो।
नमसेवा भन्ने एउटा पलाती जन्मेको छ।
भनेपछि कति पुस्ता भयो त हामी यो ठाउँमा?
यो ठाउँमा हामी भयौँ होला 12 पुस्ता त घटी भएन है।
13 पुस्ता भयो सानो छोरो ठाउँमा।
त्यो 13 पुस्ता, 13 पुस्ता, त्यसको अगाडिको पनि 14 पुस्ता पनि भयो होला। ल यो ठाउँमा त्यही छ, त्यति भयो।
अनि तपाईँलाई त्यो इतिहास थाहा छ तपाईँलाई हामी यो ठाउँमा?
बेसरी थाहा छ। अब उहिले त म त सुकामाना घिउ पो खाएको, अहिले त भनिसक्नु छैन।
हजुर, अहिले कहाँ दिन्छन् सुकामा? सुकै देख्नु पाइँदैन।
सुकामाना भनेको सुकामाना मैले त्यो पुरानै घरमा, त्यो मूल घरमा छु।
हजुर,
त्यो घरमा चाहिँ छिन्, त्यो ऊ बेला छिन् 50 पैसामा चाहिँ मूलकर्मी, हिलो बुझ्ने, यसै हिलो बुझ्नेलाई चाहिँ फेरि 12 पैसा, 10, 11, 12 पैसा थियो है।
हजुर। ल ठिक छ। अब त्यो घरको नि हामी भिडियो बनाउँछौँ एक दिन, त्यो घरको पनि भिडियो बनाएर राख्छौँ तपाईँसँगै कुराकानी गरेर।
हिलो बुझ्ने हो, त्यस्तो थियो, त्यस्तो थियो भनौँ न। अहिले मैले त 200मा त भैँसी पो बिउने भैँसी पो किनेको 200मा।
अनि
अचेल 200मा त्यो भैँसी नदिँदो रहेछ त है।
कहाँ दिनु 200मा? 200मा के आउँछ अहिले त?
200मा भैँसी किने, पछि 500 540 रुपियाँमा ल्याए भैँसी मैले तिन पोथी, तिन मुखी भैँसी।
एहे, भनेपछि तपाईँले भैँसी 200 रुपियाँको एउटा भैँसी किन्नुभएको,
अनि 200 रुपियाँमा किनेको त्यो बेला बिउने भैँसी किने 200मा।
भ्याउने भैँसी?
त्यो माथि सामान्य तामाङलाई बेचेर पठाएँ 200मा बिउने भैँसी। ल 200मा, अचेल 200मा भैँसी नपाउँदोस् नि।
ए पाउँदैन पाउँदैन, कहाँ पाउनु अहिले?
हो, त्यस्तो थियो त्यही बेला जमानामा। अनि मैले पेलुङटार भन्ने जग्गा किन्यो त्यही बेला लस्टमा। किन्दाखेरिमा 1300मा किनेँ है, 1500को पास थियो त्यही बेला।
ए
एक पाती बिजन छ, छ पाती, पाँच पाती छ माना मकै बिजन त्यो जग्गामा मेरो पेलुङटार मेरो किनेको चाहिँ जग्गा है, पेवा किनेको जग्गामा के हो त्यो जग्गामा चाहिँ नि कति भने 1500मा छिन पाँच जिल्ला थाना कार्यालयमा त्यो बेला त्यो सिन्कौले बैदर चाहिँ नि दाने बैदर उनीहरूले पास गरिदिएको पठाएको एक पाती बिजन।
पेप्नु किपट किपट। ए हजुर
अहिले त्यो पेलुङटारको जग्गामा गाडी कुदेको छ, वहाँपट्टि गाडी रोडै पनि पुगेको छ।
हजुर
अलि हेलासी भएको छ पेलुङटारमा। त्यहाँ हेलिकप्टर पनि बस्यो दुई फेरा त्यहाँ। लु पेलुङटारमा त्यहाँ पल्लोपट्टि अनि त्यो चौर बाँझै छ।
अच्छा ल ठिक छ।
यति बेला माथि बस्नु पाए त ए माथि छोरापट्टिलाई जित्ने थियो। त्यहाँ आलु रोपेर चाहिँ त्यहाँ एउटा गाडी हुन्थ्यो 5-6 भाइको त्यहाँ अब छिन आङ्स त्यहाँ बस्ने ठाउँ पो छ त्यहाँनिर।
ओहो
यति बेला त इतिहासै आयो, चोरले बेसरी त्यहाँ त वस्तु चलाएर सखाप त्यो उनीहरूको चाहिँ खर्गा छेर्माले झिलपुङ छेर्माले फुकुर्मो चाहिँ नि सिङ्गममा 500 मेरो बाउले बेचेको त्यो कुरा अमरबहादुरले 5 रुपियाँमा 500 बेच्यो।
ओहो
जुवा खेलेर हारेर त्यहाँ सिङ्गममा माथि सिङ्गम जग्गा 500मा गोरे दमाईसँग बेसरी जुवा खेले 500मा बेच्यो।
ओहो ओहो है।
त्यो घरकै मान्छे ल्याएपछि कुरा है त्यो त।
ए तपाईँलाई थाहा हुँदा हुँदै त्यो चाहिँ?
है म हुँदै हुँदै त्यहाँ अनि त्यो ठाउँमा अहिले त्यो सिंहदोर्जे थियो, तमाङ थियो। अचेल को कुन छ त्यहाँ त तमाङ त्यो चौरी जिगर थियो पख्रिङ त्यो करबिर र सोमानेको बाउ मासु है मासुले कुदाउँछ त्यसले।
ए ल ठिक छ भनेपछि
त्यस्तो थियो त्यहाँ उभिएर त्यसरी बेचियो। बेचेर बाउले त्यो 500मा जग्गा बेच्यो। अचेल त्यहाँ त 5 करोड पनिमा पनि कसले दिन्थ्यो त्यो तमाङहरूले अब त यस्तो त्यस्तो गरे।
हजुर ल धन्यवाद तपाईँलाई।
अनि त्यो पेलुङटारको जग्गा चाहिँ मैले त्यहाँ चाहिँ त्यतिमा किनेको। पछि एउटा रुममा पदमबहादुर भन्ने तमाङले उसो जुवाइँ पठायो त्यहाँ चाहिँ त्यहाँ बेचोस् भनेर। अनि मेरो दाजु बेगबहादुरलाई सोधेको 3 लाख दियोस् त्यो टेपाले, नभए दिनु हुँदैन भनेर भन्यो। 3 लाख गर्नु सकिएन, अचेल त 3 करोडमा पनि दिनु सकिँदैन भनौँ न त्यो पेलुङटारको जग्गामा।
हो हो
ल अहिले त्यो त्यहाँ गर्दाखेरि यहाँ गर्दाखेरि मेरो चाहिँ त्यो नाति चाहिँ चिन छोरा 2 भाइ नाति त्यहाँ 4 भाइ छन्, त्यसको पनाति जन्म्यो। त्यो सबैले अट्याउने यहाँ चाहिँ आफै आज 3 किता त मेरो पेवा जग्गा पो छ त्यहाँ। 3 किता धनी पूजा मसँग छ, 3 किता जग्गा मेरो पेवा छोराले दिएको छैन, अंश गरेर दिएको छैन है।
ल ठिक छ, ल धन्यवाद तपाईँलाई।
त्यस्तो थाहा छ।
अब अन्य कुराहरू बिस्तारै गर्दै जान्छौँ अरू अरू भिडियोमा, आजलाई चाहिँ यति नै गरौँ। ल बाजे नातिको गफ आजलाई यति भयो। अरू
यति भयो। आज बुधबारको दिन 6 बजी 6:30 5 6 बजी त्यो कुरा भयो होला।
अब एकछिनपछि खसीको मासु र भात छोराम छोराम मकैबारी दराम दराम गरिन्छ। अनि त्यसपछि आजको भिडियोलाई यहाँ अन्त्य गरिन्छ। Thanks for watching, keep supporting everyone है। ल यस्तै यस्तै भिडियोहरू हेर्नुलाई निकोन भ्लग सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।